र यो पनि पानी माथि नै यसरी पोखरी माथि हिँड्ने बाटो यसरी बनाइएको छ। दर्शक महानुभावहरू, निकै फरक तरिकाको डिजाइनमा बनिरहेको छ। मुनि पानी।
यो गेम चाहिँ रमाइलो छ, अझ रमाइलो हुँदै जाँदैछ, अझै राम्रो होस्, सबैजनाहरू घुम्न आउनु होला, हाम्रो देशको राम्रो हुँदै जाओस् उन्नति।
हजुर, माछा मार्ने, त्यसो चाहिँ यहीँ छोडिदिनु फेरि।
यहीँ छोडिदिने हो। यो चाहिँ एउटा कस्तो भने फन थेरापी होइन, यसो माइन्डलाई रिफ्रेस त्यस्तो लागि हो।
हजुर हजुर, ओके। अब निहाल्न पनि सक्छौँ। र दर्शक महानुभावहरू, यो वरिपरि यसरी हिँड्ने बाटो पनि बनाइएको छ। जम्मा 7वटा पोखरी भएको हुनाले यसलाई सप्त पोखरी नामाकरण गरिएको अवस्था छ। र दर्शक महानुभावहरू नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। आज सोमबार र म अहिले आइपुगेको छु श्रम संस्कृति पार्क क्षेत्रको पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जुन निर्माणाधीन अवस्थामा रहेको छ। ट्याक्कै यो सर्दो पुल हो। यो सर्दो पुल मुनि अहिले एकदमै धमिलो पानी यसरी बगिरहेको छ। भर्खरै यता चाहिँ थोरै पानी परेको थियो, तर मासतिर श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ अथवा साँगुरीगढी भेटार क्षेत्रमा चाहिँ निकै ठुलो पानी परेको रहेछ र त्यताबाट चाहिँ यसरी धमिलो पानी आएर अहिले पानी एकदमै धमिलो देखिएको अवस्था छ। र दर्शक महानुभावहरू, म अहिले यता ज्येष्ठ नागरिक मनोरञ्जन पार्क क्षेत्रमा जाँदैछु। यहाँ आज श्रमदान भइरहेको थियो, निर्माण कार्य त धमाधम जारी नै रहेको छ। र म निकै दिन पछाडि यसरी फिल्डमा आएको छु। मेरो केही स्वास्थ्यको समस्याको कारणले गर्दाखेरि धेरै कुराहरूको रिपोर्टिङ यो बिचमा छुटिरहेको छ मबाट। क्लिक धरानले अपडेट अथवा रिपोर्टिङ, फिल्ड रिपोर्टिङहरू दिन सकिरहेको थिएन। यसको कारण चाहिँ स्वास्थ्यको अलिकति खराबी को कारणले पनि हो। र आजदेखि चाहिँ म फिल्डमा यसरी आइपुगेको छु। मौसम तपाईँले देख्न सक्नुहुन्छ, आकाशतिर एकदमै अँध्यारो अँध्यारो छ। वर्षा केही भएको थियो र अहिले वर्षा चाहिँ अहिले रोकिएको अवस्था छ। यता पर्यटकहरू माथि खाजा घरतर्फ निकै नै ठुलो सङ्ख्यामा हुनुहुन्छ। यता धमाधम यहाँनिर चाहिँ रेलिङको कामहरू यसरी भइरहेको छ। दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, यता हाम्रो डिजाइनर गोपाल राई दाई म देखिरहेको छु यहाँ एउटा कटेज मुनि। दाजु नमस्कार। र म धेरै पछाडि आएर यहाँको फिल्ड रिपोर्टिङ गरिरहेको छु। विगतमा म उता दार्चुला जाँदाखेरि यस्तो अवस्था थिएन। अहिले निकै नै धेरै संरचनाहरू बनिसकेको रहेछ। यतातिर यसरी बाटो पनि, यो चाहिँ खाजा घरतर्फ जाने बाटो हो। र यो हेर्दाखेरि चाहिँ एकदमै व्हिल चेयरलाई पनि हुने खालको चाहिँ भनौँ होइन, त्यो खालको चाहिँ अपाङ्ग मैत्री पनि बाटोहरू निर्माण भएको छ। र यो माथि यसरी चाहिँ पिलर उठाएर जुन निर्माण गरिएको छ, यसले चाहिँ पानीहरूलाई ब्लक नगर्ने गरी मुनि माटोलाई पनि केही असर नहुने गरी चाहिँ निर्माण गरिएको छ। यहाँ तल यसरी पानी बग्ने ड्रेनेज पनि बनेको छ, यता छ यो मुनि। र यो पनि पानी माथि नै यसरी पोखरी माथि हिँड्ने बाटो यसरी बनाइएको छ। दर्शक महानुभावहरू, निकै फरक तरिकाको डिजाइनमा बनिरहेको छ। मुनि पानी फेरि यताबाट चाहिँ यसरी अहिले बर्खामा त झन् धेरै नै पानीहरू सिपेज भएर आइरहेको हुन्छ। यता माथि पानीका स्रोतहरू छन्। यो माथि यसरी टहराहरू भनौँ अथवा चाहिँ चौतारी भनौँ, टहरा भन्दा पनि चौतारी यसरी निर्माण गरिएको छ दर्शक महानुभावहरू। र यो निर्माण सम्पन्न नभएको अवस्थामा नै पनि अहिले एकदमै धेरै पर्यटकहरू घुम्न आउनुहुन्छ। यो ज्येष्ठ नागरिक, विशेष गरी हाम्रा वृद्ध आमा बुवाहरूको लागि मनोरञ्जन अथवा उहाँहरूलाई चाहिँ टहल्नको लागि निर्माण गरिएको हो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क नाम अनुसारकै बनिरहेको छ। थुप्रै संरचनाहरू निर्माण गरिएको छ। फरक शैलीका टहराहरू अथवा चौतारीहरू यसरी बनेका छन् दर्शक महानुभावहरू। आज यता धमाधम श्रमदान भइरहेको छ। र यो चाहिँ दिदीबहिनीहरू अथवा महिलाहरू श्रमदाताहरूको समूहले निर्माण गरिरहेको हो। स्वतन्त्र दिदीबहिनी समूह भन्ने नामाकरण थियो, अहिले श्रम संस्कृति दिदीबहिनी समूह भनेर नामाकरण भएको अवस्था छ। थुप्रैजना यसरी यहाँ पनि सम्भवतः पोखरी नै निर्माण भइरहेको छ र थुप्रैजना हुनुहुन्छ, दिदीबहिनीहरूको नेतृत्वमा बनिरहेको छ। यतापट्टि दाजुभाइहरू पनि हुनुहुन्छ। र यो चाहिँ जमिनभन्दा माथि नै पिलरहरू लगाएर यसरी निर्माण भएको छ यो बाटो पनि। महानुभावहरू, यता यो ठुलो ढुङ्गालाई निकाल्ने प्रयत्न भइरहेको छ। नमस्कार हजुर। माथि धमाधम निकाल्ने काम भइरहेको छ। माटोहरू उहाँहरूले निकाल्दै हुनुहुन्छ, त्यहाँ खन्ने काम भइरहेको रहेछ। यता तल पनि थुप्रै संरचनाहरू यसरी निर्माण भएको अवस्था छ। यता पर्यटकहरू बाहिरबाट आएर एउटै कलरको साडीहरू लाएर आउनु भएको छ। उहाँहरू कुनै समूह हो अथवा फ्यामिली नै हुनुहुन्छ, तर तथापि एउटै कलरमा एकदमै खुलेर बाहिरबाटै आउनुभएको छ। पक्कै पनि उहाँहरू भिडियो बनाउँदै हुनुहुन्छ। ल नमस्कार तपाईँहरूलाई, कहाँबाट आउनुभएको?
हामी बेलबारीबाट।
ए बेलबारीबाट। ओहो, आज माथि बोलबममा पनि आउनुभएको थियो होला, त्यताबाट यता घुम्न आउनुभयो। कस्तो लाग्यो त यो ठाउँ?
एकदम रमाइलो।
हजुर, रमाइलो छ है। यहीँ मात्र घुम्नुभयो कि माथि पनि जानुभयो?
सबैतिर घुम्दै घुम्दै
ए सबैतिर घुम्दै आउनुभयो। ओहो, अनि कस्तो लाग्यो त यो बनिरहेको कामहरू हेर्दाखेरि? यता श्रमदान भइरहेको छ।
यो गेम रमाइलो छ, अझ रमाइलो हुँदै जाँदैछ, अझ राम्रो होस्।
हजुर,
सबैजनाहरू घुम्न आउनु होला, हाम्रो देशको राम्रो हुँदै जाओस् उन्नति।
यहाँ पार्कहरू बन्दै गरेको त पहिले देख्नु भएको थियो होला, पहिले चाहिँ आउनु भएको थियो कि थिएन?
हजुर, पहिले आएका थिएन,
कहिले आएका थियौँ न, फर्स्ट टाइमै हो।
फर्स्ट टाइम नै हो। ओके, फर्स्ट टाइम है। यहाँको बारेमा के सुन्नु भएको थियो?
यहाँको सुनेका थियौँ, त्यही भएर हामी सबैजना मिलेर घुम्न आएको।
घुम्न आएको।
हजुर, हजुर,
टिकट काट्नुभयो, टिकट काटे अनुसारको पैसा असुल भयो?
भइसक्यो।
भइसक्यो है।
हजुर,
ल, नभए पनि भयो।
नभए नि भयो,
होइन भयो, यतिको घुम्न पाउनु रमाइलो।
हजुर, के चिजहरू चाहिँ एकदम तपाईँहरूलाई मन पर्यो? जस्तो माथि पनि जानुभयो होला होइन?
हामीलाई सबै मन पर्यो। हामी पाहाडकै मान्छे कि सबै मन पराउने, राम्रो पनि
पहाड घुम्न पाउँदा अति खुसी भयौँ।
हजुर
खुसी, राम्रो यस्तै होस्।
पहाड घुम्न पाउँदा अति खुसी भयौँ। पहाडमै जन्म, पहाडमै है।
छोडेर आइरहेको थियौँ,
हजुर,
हजुरको के छ यो युट्युबको उयो चाहिँ
झन् घुम्न पायौँ।
क्लिक धरान भन्ने छ, क्लिक धरान।
के क्लिक धरान?
हजुर
हजुरको अझै सेयर बढ्दै जाओस्, अझ राम्रो हुँदै जाओस्।
हजुर हजुर, हस् ल, धन्यवाद धन्यवाद धन्यवाद।
उन्नति प्रगति राम्रो होस्।
ल हस् ल, उहाँहरू बेलबारीबाट आउनुभएको रहेछ। धार्मिक अहिले त साउन समय छ र बोलबमको समय भएको हुनाले पिण्डेश्वर मन्दिरमा बोलबम यात्रीहरू आउनुहुन्छ होइन। धार्मिक उद्देश्य भनौँ, आफ्नो कामनाहरू पुरा होस् भनेर सोमबार, साउनको सोमबार चाहिँ हिन्दू धर्मावलम्बीहरूको आराध्य देव महादेव शिव, शङ्कर, भोला, भोलेनाथ होइन, शम्भु, विभिन्न नामले चाहिँ उहाँलाई पुकारिन्छ र साउन महिनाको पनि सोमबार प्रिय बारको रूपमा चाहिँ लिइन्छ। त्यसले गर्दाखेरि साउनमा जल चढाउन, बेलपत्रहरू चढाउँदै आफ्नो पानी पवित्र जल ल्याएर मन्दिरमा शिवालयमा चढाउने यो चलन सदियौँदेखि नै चलिरहेको छ। र त्यसैले गर्दाखेरि आज पिण्डेश्वर मन्दिरमा, पिण्डेश्वरमा मात्र होइन, जति पनि नेपाल र भारतको भनौँ विशेष गरी हिन्दू धर्मावलम्बीहरू अथवा हिन्दू धर्मलाई मान्ने मुलुकहरूमा चाहिँ शिवालयहरूमा अत्यन्तै ठुलो भिड हुने गर्छ आज सोमबार चाहिँ विशेष गरी दर्शक महानुभावहरू साउनको महिनामा। र यो चाहिँ अहिले ज्येष्ठ नागरिक पार्कको तल्लो क्षेत्रमा छु, जुन माथिबाट सर्दु खोला बगेर आउँछ, त्यो सर्दु खोला बगेर आउँदाखेरिको र यतापट्टिको यो पश्चिमतर्फको यो जुन ड्रेनेज छ यसको पानी चाहिँ बगेर आएर यहाँनिर यसरी सर्दुमा निकास दिएको छ। तल सर्दु बगिरहेको छ दर्शक महानुभावहरू। र यता पनि अरू पनि पर्यटकहरू हुनुहुन्छ, त्यहाँ पर हामी देखिरहेका छौँ। आकर्षक घरहरू अथवा यो चौतारीहरू निर्माण गरिएको छ र त्यही चौतारीहरूको मा उहाँहरू रमाइराख्नु भएको छ, भिडियोहरू बनाइराख्नु भएको छ। यता माथि सबभन्दा पहिले निर्माण भएर उद्घाटन भएको यो याक्थुम चौतारी भनौँ होइन, लिम्बू संस्कृतिलाई झल्किने गरी लिम्बू समुदायको मौलिक घर यसरी निर्माण गरिएको छ। यो पनि सबै दाताहरूले नै बनाइदिनु भएको। सिलाम साकमा पनि त्यहाँ माथि हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। आफ्ना स्वर्गवासी विभिन्न व्यक्तिहरूको नाममा अथवा पुर्खाहरूको नाममा, बुवा आमाहरूको नाममा यहाँ यसरी चौताराहरू बनेका छन् होइन, टहराहरू निर्माण गरिएको छ। सबै दाताहरूले नै स्पोन्सर गर्नु भएर बनिरहेको दर्शक महानुभावहरू। यहाँ चाहिँ के बन्ने हो यो तपाईँहरूले?
यो माछा पोखरी, माछा पोखरी भन्ने कुरो छ हौ।
माछा पोखरी? हजुर। ए, अनि माथिल्लोपट्टि चाहिँ?
यहाँ त्यहाँ दुइटै, दुइटै।
ए, दुइटै त्यही हो?
त्यही कुरो जानकारीमा आएर चाहिँ हामीले चाहिँ यहाँ खन्दैछौँ।
हजुर हजुर।
हिजोदेखि लगातार खनेको खनेकै छौँ, त्यस्तो भइरहेको छ।
यहाँ अहिले श्रमदान कुन कुन बार भइरहेछ?
अहिले तपाईँको आइतबार र सोमबार, आइतबार सोमबार अनि बुधबारको दिन चाहिँ माथि मौनतामा त्यो सिँढी बनाउने काम भइरहेछ।
आइतबार र सोमबार। बुधबार र बिहिबार?
तपाईँको बुधबारै होला, म त्यहाँ चाहिँ सहभागी छुइनँ।
हजुर। ए हजुर
म यहाँ चाहिँ अब आइतबार सोमबार चाहिँ रेगुलर सहभागी भइरहेको छु।
हजुर।
अब शनिबार उता चुन्नी डाँडामा, अब सुम्निमा पारुहाङ निर्माण स्थलमा त्यस्तो भइरहेछ।
हजुर, ओके, ल धन्यवाद तपाईँलाई। ल जसमा यहाँनिर माछा पोखरी निर्माण भइरहेको रहेछ। यहाँनिर यसरी हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता गुरुङ बा पनि हुनुहुन्छ। यसरी अत्यन्तै ऊर्जाको साथमा उहाँले श्रमदान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, एकदमै प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। ल, आजको श्रमदान अन्तिम चरणमा आइपुगेको यहाँ हामीले देखिरहेका छौँ। यहाँ श्रमदाताहरूले के भनिराख्नु भएको छ र यता हाम्रो डिजाइनर गोपाल राई दाई हुनुहुन्छ। गोपाल दाई नमस्ते।
नमस्कार नमस्कार।
दाइ, यो चाहिँ के पोखरी भन्ने कुरा आयो हो दाइ? यो
यो चाहिँ माछा मार्ने पोखरी। यहाँ चाहिँ माछा फिसिङ गर्ने भनौँ न, मार्ने त होइन।
माछा मार्ने? हजुर हजुर
अब तपाईँको निकालेपछि हुकबाट निकालेपछि यसो हेर्ने अनि फेरि छोडिदिने।
हजुर।
यो चाहिँ फिसिङ इन्टरटेनमेन्ट, उहाँलाई यसो रमाइलोको लागि
ए फिसिङ, हजुर। त्यो लगेर घर लगेर खाना खाने चाहिँ मिलेन।
चाहिँ मिलेन। मिलेन,
ए माछा मार्ने, त्यसो भने यहीँ छोडिदिनु फेरि।
यहीँ छोडिदिने। यो चाहिँ एउटा कस्तो भने फन थेरापी होइन, यसो माइन्डलाई रिफ्रेस त्यस्तोको लागि हो।
हजुर हजुर, ओके। अब लगभग कति प्रतिशत चाहिँ काम सक्यो दाइ तपाईँको डिजाइन अनुसार, कन्सेप्ट अनुसार?
होइन, हाम्रो त अब काम त ठुल्ठुलो संरचना अब 4-5 वटा मात्र बाँकी छ।
हजुर
सानसानो संरचनाहरू पनि त्यस्तै अलिअलि बाँकी छ, नत्र अनि प्रायः त अब झन्डै झन्डै अब लास्ट लास्ट फेजतिर आएको छौँ आउनु त।
हजुर
सानोतिनो कुराहरू अलिकति धेरै छ बनाउनु पर्ने, तिनीहरू त अब छिटो छिटो बनिहाल्छ।
हजुर। लगभग टार्गेट चाहिँ अब कहिले सक्ने हो यो?
त्यस्तो छ। टार्गेट अब हामीले अबको 4-5 महिनामा चाहिँ सक्ने चाहिँ प्लान हो, तर त्यसपछि पनि फेरि फुलबारीको काम अलिकति लामो जान्छ, त्यो चाहिँ हुन्छ।
हजुर हजुर, गार्डनिङको काम।
हजुर, गार्डनिङ काम चाहिँ लामो।
ए ओके। यो कतिपयले चाहिँ यसो त्यो फोटोहरू भिडियोहरू पोस्ट गर्दाखेरि धेरै यो कङ्क्रिटको संरचनाहरू अथवा यो भनौँ न फलामको कामहरू भएछ, अलिक खुल्ला खुल्ला जस्तो देखिएन पनि भन्छन् भाइ।
हजुर हजुर। यो चाहिँ अब यस्तो छ, किनभने ज्येष्ठ नागरिकहरूलाई चाहिँ धेरैभन्दा धेरै बस्ने ठाउँ होइन, अनि आराम गर्ने ठाउँहरू चाहिन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हरेक छोटो छोटो दूरीमा चाहिँ हामीले धेरै बस्ने ठाउँ राख्नै पर्ने हुन्छ कि तपाईँको।
हजुर हजुर
अब यहाँ चाहिँ ज्येष्ठ नागरिकलाई उहाँहरू आएपछि दिनभरि यहीँ अल्मलिने होइन, यहीँ रमाइलो हुने खालको तरिकाले बनाएको हो।
हजुर
त्यसले गर्दा धेरैभन्दा धेरै आउनुभयो भने पनि अनि अचानक पानी पर्दा पनि सबैजना चाहिँ ओत लाग्न सक्ने क्यालकुलेसन नै बनाइरहेको छौँ कि तपाईँको।
हजुर हजुर
पातलो गर्दा पनि हुन्छ हुनु त होइन, पातलो गऱ्यो भने फेरि धेरै मान्छेलाई एकोमोडेट गर्ने ठाउँ हुँदैन कि पछि पानी पर्दा घाम लाग्दा होइन। त्यसले गर्दा हरेक सर्टन क्षेत्रभित्र चाहिँ यतिजना मान्छे चाहिँ यहाँ ओत लाग्न सक्छ भन्ने हिसाबले नै गरेको हुन्छ कि तपाईँको। त्यो तरिकाले चाहिँ धेरै नै देखेको हो। तर यो चाहिँ अब एउटा तपाईँको उहाँहरूलाई चाहिँ एउटा गाउँ जस्तो बनाइदिएको हो कि तपाईँको होइन, भिलेज जस्तो, जता आएर पनि बस्नु मिल्यो, गफ गर्नु मिल्यो, घुम्नु मिल्यो होइन, आउनु मिल्यो, त्यसरी के तपाईँको।
भिलेजै हो। हजुर
त्यो भएर चाहिँ अलिकति धेरै नै देखेको।
ओके
तर अब ज्येष्ठ नागरिकहरूको उहाँहरूको एउटा आराम गर्ने र एउटा बस्ने ठाउँको क्यालकुलेसनमा त ठिकै नै हो अहिलेसम्म चाहिँ तपाईँको।
हजुर। यो पर हेर्दाखेरि यो जुन बाटो छ नि, यो चाहिँ पिलर उठाएर बनाइएको छ होइन माथि, त्यसलाई यो किन यसो गरियो भाइ?
हजुर हजुर हजुर, एउटा चौतारी छ।
जस्तो भुइँमै किन यसलाई बनाउन नबनाइएको हो?
यो चाहिँ तपाईँको यस्तो यो जलाधार क्षेत्र हो होइन। अनि हामीले चाहिँ यहाँ हरेक कङ्क्रिटको संरचना बनाउँदाखेरि चाहिँ उसको पानी बग्ने बाटो चाहिँ डिस्टर्ब नगरी बनाएको छौँ कि।
हजुर। ए उता त्यो अरू पनि त्यसरी नै रहेछ।
अनि अनि त्यो जमिन मुनि चाहिँ उसलाई जमिन मुनि उसको पानीको बाटो चाहिँ डिस्टर्ब नहोस् भनेर तपाईँको यसरी माथि उठाएर बनाएको हो कि यो तपाईँको यो चाहिँ यति भाग चाहिँ अनि उयो माथि तपाईँको त्यस्तो गरेछ तपाईँको।
ए हजुर, ओके। हजुर। माटोलाई पनि अब प्राकृतिक रूपमै छोडियो मुनि भनेपछि।
यसलाई चाहिँ नेचुरली पछि छोड्नको लागि अब अहिले त अलिकति डिस्टर्ब भएको छ, हामीले बनाउँदैन, तर पछि वान्स लेभल भएर यसलाई गार्डनमा परिणत गरेपछि चाहिँ फेरि एकदम नेचुरल, जहाँसम्म लाग्छ मलाई पहिलाको भन्दा यसको हराभरा अझै राम्रो हुन्छ क्या तपाईँको।
हजुर।
त्यो छ तपाईँको।
यो जुन बाटो बनाइएको छ यो अलिकति व्हिलचेयर पनि गुड्ने खालको रहेछ होइन?
हजुर विलचेयर फ्रेन्डली हो तपाईँको।
हजुर।
विलचेयरले चाहिँ सबैतिर घुम्नु मिल्ने होइन, बस्नु मिल्ने त्यो खालको डिजाइन चाहिँ तपाईँको त्यस्तो गरेको छ।
पक्कै पनि एकदमै राम्रो बनाएको रहेछ।
हजुर ल हजुर धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ दाइ। यो कति कति गहिरो बनाउने हो दाइ यो?
हजुर
यो कति गहिरो बनाउने हो यो?
यो अब 1 फिट मात्रै गहिरो हुन्छ।
ए
यसो उहाँले हानेको बल्छी चाहिँ यसो खेल्नु पाओस् न होइन, फेरि बल्छी नै टुङ्गडुङ्ग भइदियो भने त माछा त आउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो आइतबार र सोमबार त्यही 11:30 बजीदेखि लिएर 3 बजीसम्म हुन्छ तपाईँको।
अहिले श्रमदान चाहिँ कुन कुन दिन भइराखेको हो? कति बजीदेखि कति बजीसम्म छ? हजुर, ओके।
अहिले चाहिँ 2 दिन मात्र गर्दैछौँ, अलिक दिनपछि फेरि अब एक दिनमा झर्दैछौँ, किनभने सुम्निमा पारुहाङमा अब फेरि त्यहाँ बढ्छ नि त दिन, त्यही भएर।
हजुर। हजुर, ओके। ल दर्शक महानुभावहरू, अहिले यसरी आइतबार र सोमबार 2 दिन श्रमदानको काम भइरहेको छ, 11 बजीदेखि 3 बजेसम्म।
ल अब बिस्तारै काम सकाइदिउँ है आजको लागि।
भोलि होइन, भोलि कहाँ भेट्ने?
अब एकैचोटि हाम्रो आइतबार हो,
आइतबार छुट्टी छ, पर्सि फेरि हाम्रो उहाँ छुट्टी गर्ने भनेर मैले त धुएर
हात खुट्टा धुन टाइम लाग्छ है तपाईँहरूलाई, अलिक छिटो छिटो उ गर्नुहोस् न अब। लु भयो भयो, अब छोडिदिनुहोस् बेल्चाहरू।
ल दर्शक महानुभावहरू, आजको श्रमदान पनि अहिले सकिएको अवस्था छ। अहिले गोपाल राई दाई डिजाइनर, उहाँले सबैजनालाई सामानहरू अब थन्काउनको लागि र काम रोक्न भनेर चाहिँ उहाँले आह्वान गरिसक्नुभयो र त्यही अनुसार अहिले यसरी चाहिँ यहाँ तगारीहरू, गैँती, बेल्चाहरू उहाँहरूले निकाल्दै हुनुहुन्छ र यहाँ हातखुट्टा यिनै पनि पखाल्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बिचको भागमा चाहिँ यसरी यहाँ सप्त पोखरी निर्माण गरिएको छ। यहाँ पहिले सानो एउटा भनौँ न कुलो जस्तो थियो र त्यसैलाई अहिले अलिकति संरचना बढाएर निकै आकर्षक पोखरी बनाइएको छ यसरी। यतापट्टि ठ्याक्कै यो एउटा सानो एउटा घर जस्तो निर्माण गरिएको छ, जहाँ चाहिँ अफिसको रूपमा अहिले यो घरलाई प्रयोग गरिरहेको अवस्था छ भने यो पोखरीमा यसरी हामी यताबाट बसेर पोखरीलाई निहाल्न पनि सक्छौँ। र दर्शक महानुभावहरू, यो वरिपरि यसरी हिँड्ने बाटो पनि बनाइएको छ। जम्मा 7वटा पोखरी भएको हुनाले यसलाई सप्त पोखरी नामाकरण गरिएको अवस्था छ र यो अत्यन्तै आकर्षक पोखरी देखिन्छ। दर्शक महानुभावहरू, यहाँ माछाहरू पनि राखिएको छ यसरी। ओहो, माछा पनि राखिएको छ यो पोखरीमा र अत्यन्तै सुन्दर देखिन्छ यसरी दर्शक महानुभावहरू यो पोखरीको वरिपरि हिँड्दाखेरि। थुप्रै माछाहरू राखिएको छ। माछाहरू, ओहो कस्तो राम्रो कलरफुल माछाहरू छन् दर्शक महानुभावहरू यहाँनिर। र यहाँनिर यसरी एउटा सानो एउटा चाहिँ ब्रिज पनि निर्माण गरेको छ। यहाँ फेरि बेन्च रहेको छ र यहाँबाट यसरी पोखरीलाई हेर्दाखेरि निकै सुन्दर आकर्षक देखिन्छ दर्शक महानुभावहरू। पोखरीको नाम सप्त पोखरी रहेको छ। फागो चोङमाङ हिम यो घरको नामाकरण यसरी गरिएको छ दर्शक महानुभावहरू। र अत्यन्तै आकर्षक सुन्दर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भइरहेको छ र यसको सञ्चालन पूर्ण रूपमा अथवा उद्घाटन भइसके पछाडि धरानको पर्यटनको अर्को एउटा चाहिँ मियोको रूपमा, अर्को एउटा आकर्षक गन्तव्यको रूपमा नामाङ्कन हुनेछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको। तत्कालीन मेयर एवं वर्तमान माननीय सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हर्क साम्पाङ राईज्यूकै भिजन परिकल्पनामा निर्माण भइरहेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दर्शक महानुभावहरू।